आज मैले एउटा कविता लिएर आएको छु र मेरो कविताको शीर्षक छ नयाँ सरकार। म कविता सुरु गर्न गइरहेको छु। नयाँ सरकार। रेडियोले फलाक्दै थियो भर्खर, रेडियोले फलाक्दै थियो भर्खर, अब बन्दैछ नयाँ सरकार। सरकार बनाउनको लागि भइरहेको छ धुमधाम तर्खर, सरकार बनाउनको लागि भइरहेछ धुमधाम तर्खर। ए नयाँ सरकार, ए नयाँ सरकार, तिमीले पनि पुरानै भजन गाउने त होला नि, तिमीले पनि पुरानै भजन गाउने त होला नि, अँध्यारी रातमा दक्षिणकाली धाउने त होला नि, अँध्यारी रातमा दक्षिणकाली धाउने त होला नि, मिरमिरेमा पशुपति धाई घन्टी बजाउने त होला नि, शिवले जस्तै नन्दी भृङ्गी आसेपासे सजाउने त होला नि, शिवले जस्तै नन्दी भृङ्गी आसेपासे सजाउने त होला नि। ए कान खोलेर सुन त, पहिलेका राजाले अर्थात् सरकारले देश र जनताको लागि होइन, आफ्नो सदिच्छा पुरा होस् भनेर काली रातमा बोकाको खुन चढाउँथे, पशुपतिलाई ढोगेर सुन चढाउँथे अनि भन्थे हामीले होइन पशुपतिले सबैको कल्याण गरून्, अनि भन्थे पशुपतिले सबैको कल्याण गरून्। तर अब त दक्षिणकाली अघाइसकिन् खुन चाहिँदैन, दक्षिणकाली अघाइसकिन् खुन चाहिँदैन, पशुपति पहिरिसके सुन चाहिँदैन, पशुपति पहिरिसके सुन चाहिँदैन। दक्षिणकालीमा खुन फाला फाल्छ, दक्षिणकालीमा खुन फाला फाल्छ, पशुपतिमा सुन फाला फाल्छ, पशुपतिमा सुन फाला फाल्छ। यता देश र जनताको बेहाल छ, यता देश र जनताको बेहाल छ, जताततै खडेरी र अनिकाल छ, जताततै अनिकाल र खडेरी र अनिकाल छ। भोट जितेका नेतालाई कुनै गुण छैन, भोट जितेका नेतालाई कुनै गुण छैन, झुपडीमा पाक्ने खोलेमा नुन छैन, झुपडीमा पाक्ने खोलेमा नुन छैन, झुपडीमा बस्नेलाई सुहाउँदो कानुन छैन, झुपडीमा बस्नेलाई सुहाउँदो कानुन छैन। ए नयाँ सरकार, ए नयाँ सरकार, धेरै चाहिँदैन, धेरै चाहिँदैन, सक्छौ भने जनतालाई खोलेमा नुन देऊ, सक्छौ भने जनतालाई खोलेमा नुन देऊ, भुइँ मान्छेलाई सुहाउँदो कानुन देऊ, भुइँ मान्छेलाई सुहाउँदो कानुन देऊ, देशलाई सुमधुर लय र धुन देऊ, देशलाई सुमधुर लय र धुन देऊ। सक्दैनौ भने, यदि सक्दैनौ भने दक्षिण कालीलाई निर्धो बोकाको खुन नदेऊ, दक्षिण कालीलाई निर्धो बोकाको खुन नदेऊ, पशुपतिलाई गिर्दो नेपालीको सुन नदेऊ, पशुपतिलाई गिर्दो नेपालको सुन नदेऊ। धन्यवाद।